Hello everyone, welcome back to my channel again. अनि यो चाहिँ हाम्रो बोट खोलाको सेकेन्ड पार्टमा स्वागत छ यहाँहरूलाई। अनि एकदम भिडियो लामो हुने भएकोले चाहिँ मैले चाहिँ पार्ट 1 र पार्ट 2 गरेर गरेको छु। अनि अब चाहिँ हामी फर्किन लागेको गोलातिर हटियाबाट।
बोधिसत्व यस्तो हुन्छ।
अस्ति यस्तो लेखेको रहेछ नि, हामीलाई चाहिँ थाहा थिएन नि त।
मेरो पनि
कहाँ?
हामी त्यहाँनिर माथि बस्नु हुँदैन
मम्मी गुरुङै हो नि त, अनि सबै
ए अँ
रहेछ नि।
हुँदैन नि यस्तोमा।
हामी
यस्तोमा त आफै उयो चढाउने चाहिँ हो क्या, यस्तै फुलहरू
पाती चढाउनेहरूले।
त्यो थाहा नभइकन नि बसेर एकजना
लिएर पाती बस्नु हुँदैन, बिरामी पो हुन्छ है।
दाइले चाहिँ भनेको नि चाइनिज अक्षर, ए लामा अक्षर नि।
त्यस्तो पढ्नुपर्छ नि कति धेरै।
अम्माले गरेर।
हाम्रो नि एकजना भाइ पढ्दैछ, मामाको छोरा, उता सिक्किममा।
आउँदैन मलाई।
त्यो त अनि सिक्नुपर्छ, पढ्नुपर्छ नि नानी, कहाँ यत्तिकै आउने हो र, जसलाई तसलाई
लामा पो पढ्नुपर्छ त।
कसैले यसो सिकेको हुन्छ नि त मिसहरूले त।
पढ्नुपर्छ। म त स्कुल सानैदेखि पढाउँदो रहेछ नि त, अनि
अनि गुफा गुफा नि बस्नुपर्छ क्या। अनि कतिजना त त्यो कपाल काट्नुपर्छ अरे कसैले कसैले चाहिँ त्यो हुँदो रहेछ क्या, त्यो भित्र पनि छ नि त।
आनीहरूले अनि कपाल काटेरै।
मैले त कस्तो आज त्यो केही प्लानिङ भएन क्या, सेल्फी स्टिक
म त ज्यामिनी फलिरहेको रहेछ, अमिलो बोक्से हो कि यो?
कहाँ यो?
हजुर बोक्से नै हो।
बोक्से।
यो चाहिँ यहाँको स्कुल, कक्षा 7 सम्म। यो चाहिँ स्वास्थ्य चौकी हो। यो स्कुलमा चाहिँ 5 सम्म पढाइ हुन्छ भन्ने जानकारी प्राप्त। हजुर,
बोर्ड चाहिँ कहाँ रहेछ?
ऊ त्यहाँ तल सानो रहेछ भित्रै, के हो नाम नि देखिँदैन, तर धारा नि खुल्लै छोडिरह, पानी धेर भएर।
है
हुनुहुन्छ होला उ बस्नुहुन्छ त्यो दुईजना ऊ चाहिँ मिसहरू
के सफा गर्नु हुँदैछ जस्तो छ।
हो, होइन होइन, यहाँहरू उसको कृषिको गाउँपालिका
यहाँ पढाउनु हुने, यहीँको मान्छे कि मिसको?
ए
कर्मचारी।
ए हो र?
म भर्खरै पढेको उनीहरूले चाहिँ यो नाम सिक्नु लागेको।
आज छुट्टी भएर।
आज भन्छ यता चाहिँ कपालको के बताइरहेको
यो त प्याज होइन, कस्तो राम्रो हो, खेतमा पनि प्याज।
र अब लसुन हो,
लसुन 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 छेपी।
लसुन अनि छेपी रहेछ।
म त उ त्यो त ठुल्ठुलो भएर क्या प्याज जस्तै।
यहाँ हेर्नु न त, यहाँ हेर्नु न, वाउ,
फाफरको साग
फापर यस्तो साह्रो लगाउँदो रहेछ नि त
यो समूहको
कस्तो राम्रो देखेको क्या फेरि है।
समूहको।
ए
रैथाने बाली,
के रैथाने
रैथाने बाली।
कस्तो राम्रो भएको है।
यो फापरहरू काठमाडौँ लान्छ
काठमाडौँतिर।
ए
गाउँपालिका गाडीले बेच्न।
ए
नाइस,
ढुङ्गाको गाह्रो गाह्रो त सबै ढुङ्गाको नि त,
लास्टै धेरै ढुङ्गा नि त जानुलाई
जानु सकिँदैन रहेछ हो कि, नत्र
टाइम भए त हुन्थ्यो।
एकछिन यहाँ मेरो खाना पैसा दिनु पऱ्यो
भने चाहिँ प्राकृतिक नि। हजुर।
खाना पैसा कहाँ जानु मम्मी? ए खानाको पैसा कति हो है एकजनाको? एकजनाको
ए अघि यहीँ खाना खानुभएको? ए
अनि त्यही भएर क्या मलाई चाहिँ त्यस्तो चाहिँ राम्रो लाग्छ होइन। तर त्यो अब रोड हेर्नु अब यस्तो राम्रो घर, ए राम्रो हुन्छ नि त,
यो पहाड कत्रो है।
राम्रो हुन्छ नि त उयोहरू सबै जो होइन ठाउँहरू।
हुनु त त्यो हामी गयो आएको अघि पनि त्यस्तै हो, हुनु त यस्तै हुन्छ पछि रोड खन्यो भने त्यो पनि
अनि ठाउँहरू चाहिँ अब राम्रो हुन्छ। अनि के घर बनाउनुको लागि अलिक होइन, अब अलिक भवनहरू निर्माण भएपछि त सबै कुराहरू हराउँदै जान्छ नि त।
राम्रो।
अनि त्यही भएर अब रोडहरू सेवा सुविधा भइसकेपछि फेरि झन् सहरीकरण है, बढी बढी चाहिँ त्यो सहरहरू हुन्छ र।
त्यसको पहिला जस्तो त्यो त्यस्तो रहँदैन।
सुँगुर कस्तो मजाले सुतेको राम्रो, कस्तो क्रिकेट
मस्त घाम तातिरहेको छ त्यो। के कुट्नु हुँदैछ फापर त्यहाँ आन्टी? यस्तै छ।
गइयो गइयो। अझै हामी चाहिँ अब अरूको किनार किनार जानु बाटो चाहिँ सर्टकट बाटो चाहिँ त्यता कहिले पुग्छौँ थाहा छैन।
अनि
कहाँ कहाँ जानुपर्छ नि हौ, राम्रो दुईवटा विवरणको लागि।
गाह्रो छ होइन?
गाह्रो छ हौ, गाह्रो छ। अब एक्सपिरियन्स अब हिँड्नु धेरै पर्छ, अल्छी त लागि नै हाल्छ होइन, तर अब अलिकति छिटो सक्नुपर्छ है भन्ने उयो भएकोले चाहिँ अब जे होस् मजाले छिटो छिटो नै गरिन्छ होला, त्यस्तो अब उयो हुँदैन होला, गर्नु चाहिँ गरिन्छ अब, तर हिँडाइ चाहिँ धेरै नै पर्छ, हिँड्नु चाहिँ पर्छ।
कस्तो हुँदैछ त्यो एक्सपिरियन्स? कम्मर कसेर झोला भारी बोकेर
कम्मर कसेर भारी बोकेर कुद्नु चाहिँ फिलिङ्गै फिलिङ्गै पर्छ। अझै गोलाको अझै छ, अनि गोलादेखि माथि माथि जानुपर्ने छ।
गर्नुपर्छ बिस्तारै।
आमामा कता हो कता
गोला किन गोला राखेको होला नि नाम?
खोइ कुन त किन नाम त कस्तो अल्टर अल्टर छ हौ, कहिले नसुनेको कहिले नसुनेको टाइपको।
त्यही भनेको गोला हटिया त अब बजारलाई हटिया भन्छ होइन, हाट बजारलाई हटिया भन्छ।
हाट बजार भन्छ, तर खासै फेरि बजार चाहिँ यहाँ लाग्दैन नि फेरि।
हटिया अब त त्यही हो नि त।
खोइ मेलाहरू चाहिँ लाग्छ होला।
त्यहाँ खै हुन्छ जस्तो लागेन, बरुणमै हुन्छ। उ त्यो चाहिँ के रहेछ?
यो चाहिँ खोइ के को कार्यालय जस्तो कृषि
त्यो के को अफिस हो भाइ?
यो निकुञ्ज
अँ ए राष्ट्रिय निकुञ्जको।
हो,
त्यही त्यस्तै लागेको थियो मलाई, किनभने यस्तै ग्रिनको हरियो हुन्छ नि त प्रायः।
राष्ट्रिय निकुञ्ज
राष्ट्रिय निकुञ्ज होइन, गोलामा त मैले देखिनँ त राष्ट्रिय निकुञ्ज कहाँ पो छ?
तल्लो भवन, तल्लो मुनि तल्लो भेट्ने
तल्लो भनेको त्यो बजारदेखि उता तल।
त्यो तल्लो कम्पनी बनाउँदै थियो नि,
अँ
ए
त्यसको अलिक माथिबाट हो क्या, आरसिसी बनाउँदै थियो।
ए त्यही त, मलाई त्यो थाहै छैन क्या मलाई।
त्यहाँ त डुलिरहनुपर्छ। भोलि तिमी यहाँको कर्मचारी भयो भने सबै चिन्दै हुनुपर्छ क्या।
यस्तो हिलो छ है, पछि राम्रै हुन्छ होला अलैँची पनि। त्यो हिजो बाटोमा आउँदा पो कस्तो राम्रो झर्ना।
बाटोमा आउँदा
अँ पारिपट्टि त्यो कता पर्छ? मकालुमा पर्छ?
मकालु
कति नम्बरमा पर्छ त्यो झर्ना?
ए त्यो उतापट्टिको मकालु चार हो।
त्यो त मकालु त
ए हो, मकालु 4 कसको पो थियो?
त्यो पारी देख्छ नि गाडीमा आउँदा त ठ्याक्कै पारी देख्छ नि, चार हो चार हो।
हजुर हजुर अँ त्यही। फेरि माथिदेखि नै क्या कस्तो राम्रो स्टेप स्टेपमा क्या कस्तो राम्रो लाग्यो।
अनि नि सुन्नु न, त्यो हामीलाई नि
अँ
स्कुलको गर्दा चाहिँ ए स्कुलको कोड चाहिँ दिनुहुन्छ छैन हामीलाई? अर्कै दिन्छु दिन्छु भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो त मलाई त।
के को कोड?
होइन अस्ति टन्नै कोडहरू दिएको थियो, त्यो चाहिँ किन हामीलाई?
त्यो त अनलाइन भर्ने
त्यो त उयो हो
ए इन्फ्लुएन्सर मार्फत हो।
सेन्सस। हजुर अँ
अनि के सुन्नु न त्यसमा चाहिँ
ए
अँ
त्यो समितिको के
यो कोड पढ्नु भने चाहिँ तपाईँले के भन्नु? अँ त्यो चाहिँ कोड चाहिँ कति लाग्छ?
स्कुलको त्यो छ अरे, त्यही त स्कुलको दिनुहुन्छ अरे कि सरहरूले।
अँ
दिइसक्नु भएको थियो क्या अस्ति, तर त्यहीँ खोज्दा पनि त्यहाँ शिक्षामा छँदैछ नि।
यहाँ चाहिँ अलैँचीहरू लगाउनुको लागि, बालीहरू लगाउनुको लागि
सबै फाडेको छ त यो भित्तामा अलैँचीकै लागि।
अलैँचीको लागि हो। अँ
सब अलैँचीमै पैसा हुँदो रहेछ भनेर।
काम गरेको
यता पनि होला।
अनि त्यो ठ्याक्कै तलदेखि माथिसम्म सरर हुँदो रहेछ नि त मेरो।
त्यो चाहिँ अलैँची नै अलैँची।
अनि त्यही भएर गोला सकेर
कपासी जानु
हिलो बाटो।
कपासी होइन, तर भोलि चाहिँ म जानै पर्ने छ कपासी, माथि जानुपर्ने छ वडा। अनि त्यो वडामा मेरो त्यो एउटा सिफारिस चाहिएको छ।
वडामा चाहिँ किन? ए
गाउँ चाहिँ राम्रै हो कि रोड नपुगेर चाहिँ
भिडियो गर्दैछ क्या आफ्नो लागि कुरा। ए त्यस्तो कुराहरू म पनि नगर्दै।
यस्तो राम्रो गर्दिनँ
त्यस्तो त गर्ने होइन नि यहाँ।
तपाईँ हामी जस्तो मान्छेले
थाहा छ नि त
ओइ आयो त हौ यता।
कस्तो राम्रो पाखाहरू चराउने। तर अब हामीलाई डुल्ने घुम्ने चाहिँ एकदम रमाइलो नै लाग्छ होइन, तर यहीँ अब दैनिक जीवन बिताउँदा त कति गाह्रो छ नि,
मलाई त गाह्रो छ
हो
गाह्रो छ।
दैनिक जीवन जत्तिकै हो कि, त्यही भएर गाह्रो भयो तपाईँहरूलाई डुलाएर ल्याएको।
नि, त्यो त त्यही हो। डुल्नु त सजिलै हुन्छ होइन, एक दिन
फर्स्ट टाइम आउँदाखेरि त्यो त रमाइलो हुन्छ।
फेरि घरिघरि आउनु पऱ्यो भने चाहिँ।
दिनभर बस्नु पऱ्यो भने चाहिँ गाह्रै हो,
एकदम डेन्जर ठाउँ हो यो।
बस्नु जाने हुँदैन।
बत्तीको व्यवस्था हुँदैन, पानी आउँदैन, बाटो हुन्छ, बाटो पहिरो झर्छ है।
भनेको बेलामा आफूले खोजेको सामान पाउँदैन।
के हौ?
सर्प कत्रो ठुलो,
खोइ
खै कहाँ गयो? है लिनु।
मलाई कस्तो डर लाग्यो त।
खोइ त अनि भिडियोमा आएन।
आएन, म त नि ऊ आत्तिएर यतापट्टि गइहालेँ।
के गर्नु आँट्नु भएको होस्, छोडिदिनु न, कता गयो होला,
कत्रो ठुलो सर्प देखेँ क्या, उतैबाट गयो सरर गएपछि नि यहाँ
खोइ
कहाँ गइसक्यो होला।
यहीँदेखि सल्ल गयो कि।
बै सर्प देख्यो भने डर लाग्छ।
हजुर
साप हो।
नगर्नु,
कत्रो ठुलो सर्प हो।
मार्नु है देख्यो भने।
गोरुहरूको सिङ पनि
यहीँबाट गयो कि, अनिदेखि म यहीँ अबुई
अबै।
अघि बिहान पनि त आउँदा पनि त त्यो दाईहरूले भेटेको भन्दै थियो माथि नै उ त्यो,
हेर्नु पाउँदा भिल्ली उता गइहाल्यो नि।
साप।
अँ तर्सिए भन्दै।
ए तपाईँको लाठी भेटिन।
ल ल।
कस्तो गयो कि
सर्प त यहाँ एकदम धेरै हुन्छ अरे नि त, अघि त्यो
हो।
कस्तो डर लाग्यो।
देख्नुभयो अरे त्यो दाईहरूले, अनि भन्दै हुनुहुन्थ्यो क्या सङ्खुवासभामा नै यहाँ हटियामै अरे क्या सबभन्दा धेरै
यो ढुङ्गा यस्तो पर रहेछ कि, अनि म त छेउबाटै आएको सरर गयो क्या।
सर्प पाउने।
उसको पुच्छर मात्रै देखेँ यत्रो ठुलो के, यस्तो आधी मात्रै कम्मरदेखि यत्रो कम्मरदेखि हुँदैन यत्रो।
ठुलो थियो,
कस्तो पर्खिन
सत्तो गयो होइन।
सातो गयो नि।
म नि सर्पदेखि त एकदम डर लाग्छ।
मलाई सर्पदेखि होइन अनि कुकुरदेखि लास्टै डर लाग्छ।
कुकुरदेखि चाहिँ मेरो बहिनी पनि लास्टै डराउँछ। अस्ति एकचोटि टोकेको छ क्या, टोकेको भन्दा नि कोथारेको थियो, त्यहाँदेखि त लास्टै डराउँछ।
भुसलेदेखि म त कस्तो के हो सर्पले त मलाई झन्डै गरिदिएन, धन्न उँधो गएको रहेछ र कहाँ आफ्नै धुनमा चाहिँ कक्कर्दै हिँडिरहेको थिएँ कि।
बाइट गर्यो।
त्यो सर्प देखेको अब जस्तै सर्प देखेको काम गर्दा गर्दै होइन, अब अर्को पो छ कि अर्को पो छ कि भनेर त्यो कामै मेरो काममै ध्यान जाँदैन।
अँ मैले नि होइन एकचोटि सर्प देखेँ भने चाहिँ मलाई त्यो बाटो हिँडिराख्यो भने सधैँ त्यही बाटोमा छ कि जस्तो लाग्छ।
त्यही त हो, त्यो उसको जिउ नै सिरिरी हुन्छ क्या मलाई चाहिँ।
यो त कत्रो कत्रो ढुङ्गा यहाँ
त्यो सर्पको त्यो देख्ने बित्तिकै मलाई चाहिँ सिरिङ अब छ कि जस्तो लाग्ने, अब छ कि जस्तो लाग्ने, छ कि छ कि जस्तो लागिरहन्छ कि। ओइ कस्तो हो।
दुध जस्तै।
तर त्यहाँ त्यो पुल हालेर अलिकति राम्रो लागेन हौ मलाई चाहिँ। त्यही त विकास,
अनि पुल नलागी त अनि गाडी कसरी हिँड्छ त अनि फेरि?
तर विकास सँगसँगै अब
त्यो त त्यही हो नि त, विकास सँगसँगै।
नभएको।
ए हुन्छ, विकाससँगै विनाश त भइहाल्छ नि हौ।
हो, तर पहिले कस्तो राम्रो थियो नि त त्यो, अब त्यो पुलले छेली छेली क्या त्यो नदी बगेको अनि कस्तो राम्रो थियो।
अँ त्यो चाहिँ हो, अघि आउँदा हेर्दै आएको।
आउँदा पनि त अब जाँदाखेरि चाहिँ मजाले हेर्नुपर्छ, तर रात परिहाल्छ होला, रात परिहाल्छ होला।
अँ त्यही त, म त यस्तो फोटो खिच्नु मन थियो, हेरौँ अब छिटै छिटै पुग्यो भने
त्यो त फेरि
राख्नुपर्छ नि। यसले अलिक धेरै टाइम टिक्छ चार्ज। अर्को अरुण, अब अरुणकै अरुणको छेउछेउ हुँदै जाने हामी जाँदैछौँ। त्यहाँ खोला रहेछ एउटा, देखाउँछौँ। ए सिस्नु त पातले सिस्नु रहेछ नि, यो मिठो हुन्छ नि।
मनपर्छ मनपर्छ, कतिको मनपर्छ।
अघि मनपर्छ र त यो भन्नु
हाम्रो भेना फेरि माथि आएको छ, हाम्रो भेना चिलमा माथि जानु भएको रहेछ नि, धन्नको पकाउनु भएको छ।
है, चिलमा हुनुहुन्थ्यो। अन्त नि
म त भए पकाएन जस्तो लाग्यो कि। अनि मेरो त अब फेरि त्यस्तो उयो चाहिँ छैन नि त, अप्ठ्यारो खालको चाहिँ छैन कि, अब भाङभुङ बोलिहाल्छ होइन। अनि त्यही भएर अब कसै कसै त भेनाहरू बोल्दैन नि त।
उहाँहरू नि भोटे नै होला होइन?
अँ भोटे नै हो, अप्ठ्यारो अप्ठ्यारो अब
पहिरो गएर यस्तो यहाँ फोटो खिच्नुपर्छ जस्तो छ त, झर्ना राम्रो खोला झर्ना देख्यो भने
हामी दुईजनाले एकछिन बस्नुपर्छ कि
सुहायो।
होइन।
अलिक राम्रो ठाउँमा बस्नु न। कस्तो मिठो हावा आयो। हाम्रो खतरा काठे पुल रहेछ यस्तो।
त्यहाँ हेर्नु न त्यो
अरुण पुल
फोटो खिच्यो भने
नखिचौँ होला, राम्रो त राम्रो देखिँदो रहेछ। त्यस्तै होला नि बाटो। भिडियो गर्दैछौ। यस्तो खोला नालाहरू त कति हो कति हो।
चारोहरू
यो यताको हाम्रो भिडियो त राम्रो चारो रहेछ क्या। यो चारो देखेर चाहिँ मलाई मेरो मम्मीको र छ्यामाको याद आयो क्या। सुँगुर पाल्नुहुन्छ नि त माउहरू, अनि कहाँ कहाँ जानुहुन्छ चारो खोज्नु। यहाँ त अनि कम्ता चारो छैन त। राम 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 हेर।
एक्लै हिँड्नु त नि
गाह्रो छ नि।
तपाईँहरू बिहान कतिजना हुनुहुन्थ्यो भाइ?
8जना
4जना 8जना?
8जना
कहाँ भेट्नुभयो त त्यत्रो?
त्यहाँ ल्याङ्ग्वेज भित्र कार्यक्रम थियो कि त्यसको लागि टिम बनाएको हामीले।
ए ए
ल्याङ्ग्वेज हिंसाको
त्यही अघि पालिकामा।
पालिकामा कार्यक्रम हुन्छ नि त हामी। अन्त भित्र गएर फेरि के भन्नु पर्दैन पर्दैन भनेर।
यस्तो छ बाटो,
डेन्जर एरिया है यो चाहिँ हाम्रो।
माथि हटिया जानु माथि हो। अनि यहाँबाट लड्यो तल पुग्छ, यहाँबाट माथिबाट ढुङ्गा आयो भने चाहिँ लाग्छ। यस्तो छ झर्नाहरू।
उडेर अनि भत्के छ त।
अनि यहाँ माथिबाट बाटो उयो छ। अनि यहाँबाट लड्यो भने चाहिँ पुग्छ खोलातिर। अनि यहाँबाट अब हामी माथिबाट ढुङ्गा आयो भने लाग्छ। बाटो
हो,
ढुङ्गाहरू अब
अहिले चाहिँ हामी यो डेन्जर एरिया कटेर यता आइसक्यौँ।
Oh my God.
यस्तो भिड भिड भिड। यो भिडियोमा चाहिँ खासै त्यस्तो देखिँदैन, तर रियलमा चाहिँ एकदम डेन्जर छ नि फेरि।
एकदम धेरै डर लाग्छ।
भिड भिड, गर्मी भएछ जस्तै डेन्जर बाटो जाँदैछौँ। यस्तो सिँढी सिँढी चढेर अरुणको किनार मासतिरबाट हिँड्दैछौँ। यस्तो छ यहाँ अरुण, यहाँ झर्ना जस्तै छ, माथिबाट आइरह्यो पानी आयो। यो चाहिँ झर्ना रहेछ। अलैँची बारी, अलैँची बारी
कति धेरै राम्रो मरेको
मरेको यो के
कुनै यस्तै हुन्छ।
यस्तै हो।
कुनै कुनै त राम्रै मान्छेहरू हुँदैन नि त, मान्छे के अरे उता जाँदाखेरि खालि भोटे भाषा बोलिदिन्छ अनि
उत्पादन भन्दा नि हुन्छ होला नि त, दिदी, खाजा उत्पादन नि त
ए मुला। उत्पादनमै पर्छ। खाजा उत्पादन होइन हौ, खाजा बनाउने, खाजा बिक्री गर्ने,
बिक्री
उपलब्ध गरेर।
उपलब्ध गराउने भन्दा नि हुन्छ। यो चाउचाउको चाहिँ कति पर्छ बहिनी?
150 रुपियाँ होला होइन।
150 200।
150 200।
उता गाडीले ल्याइदिने ठाउँमा 150मै पाउँछ। यहाँ चाहिँ मान्छेले बोक्ने भएर 150 भन्दो रहेछ।
चाइनिज चाउचाउ
अनि के कहिले उयो सुरु भएको थाहा छ तपाईँलाई? यो थाहा छैन नि?
त्यो पनि थाहा छैन।
कति वर्ष?
जे पाइदियो लेख्नु न, कति 2-3 वर्ष भएछ भनौँ न।
होइन होइन, जे पाइ त्यही हुन्छ व्यक्ति
दिनु पऱ्यो
हामी चाहिँ अहिले चाइनिज
छँदै।
अर्को ल्याउनु न मलाई,
चाउचाउ खाँदैछौँ पकाएर।
चम्चा
अर्को त्यो काँटाले काम दिएन मलाई।
यो
त्यस्तो समस्याहरू केही छ कि छैन?
हामी समस्याको कोही हो नि।
मिदो अनि खाँदा कि समस्या दिदी।
अहिले चाहिँ हामी यहाँ खाजा खाएर अब जानु लागेको।
ल ल अहिले आउनु है, पछिल्लो टोलीहरू पनि। पानी पानी
हेलो भोटे कुकुर, खै ठाउँको नाम पनि के हो बिर्सियौँ हामीले अहिलेको अहिले। पानी पर्नु थाल्यो, अब छाता ओढ्दै जाने हो। उ त्यो कत्रो है ढलक ढलक गर्दै आउँदैछ हाँस।
होला। ए
के खोलाबाटै जाने हो हामी? मेन बजार चाहिँ वरुण।
यहाँ गुगल भन्छ
ए अहिले चाहिँ हामी वरुणमा आइपुग्यौँ।
ए
यो यताबाट आएको चाहिँ वरुण, उताबाट आएको चाहिँ अरुण होइन त?
हो यताबाट
अनि यहीँ अरुण र वरुण मिसिन्छ।
राति
अरुणले
अरुणले
पहिला चाहिँ झोलुङ्गे पुल थियो रहेछ नि उ त्यहाँ।
यहाँ झोलुङ्गे माथिल्लो
यहाँ तल राम्रो थियो नि, अहिले फुल लगाएर मजाले तलबाट देखिनु भएन।
वरुण
अब त त्यो यही पिङ मात्र देख्ने भयो, अनि त्यही
पिङ
यो झोक्लो पुल
पिङ भन्छ।
नत्र त तलबाट
जाडो पनि लाग्ने रहेछ त। अरुण वरुण तारेर आई है भोटखोला बजार भन्ने गीत थियो नि।
राजेश पाइलले होइन,
मलाई थाहा छैन, म सुनेको रहेन रहेछु।
राजेश पाइलले गाएको हटिया हुनुहोस् भन्दै
केमा
हेर्नु त यो भर्खर बनाएको क्या मूर्ति थियो
2 वर्ष चाहिँ भयो।
2 वर्ष।
के को बुद्धको हो?
हो।
शान्त हुन्छ नि यहाँनिर, एकदम शान्ति। यहाँ जे माग्नु भयो त्यही पाउँछ अरे यहाँनिर।
अँध्यारो भएर राम्रो देखिएन हो।
ल सबैजना गाइस यहाँ चाहिँ दर्शन गर्नु होला, जे मागे त्यही पाउनुहुन्छ।
यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ भन्ने
यो इतिहास पनि छ यहाँनिर। छोरा थिएन अरे, ए नानी नै नभएको होइन, नानी नै नभएको, अनि यहाँ आएर मागेर भाटो गरेर मागेपछि चाहिँ नानी भएको अरे क्या।
त्यही भन्छ, मैले नि सुनेको।
त्यो इतिहास छ क्या। अनि यस्तोहरू पनि बनाउँछ नि यहाँनिर,
कस्तोहरू?
त्यो पेटी जस्तो ढुङ्गा लगाएर कस्तो राम्रो छ नि त, दुध जस्तै आउँछ भनेको नि यही हो पानी के।
ए
अगाडिबाट बनाइहेर्नु त अलिकति।
कस्तो अगाडि यता?
कि यो मिल्दैन, यो काट्नु मिल्दैन त्यही भएर भयो भयो। मेरो चाहिँ 1 गते अहिले भइरहेछ, 1 गते चाहिँ अहिले भइरहेछ क्या, न्यु इयरमा कहीँ जान पाइएन नि त, अनि त्यही भएर 1 गते चाहिँ मेरो चाहिँ अहिले भइरहेछ।
हजुर म पनि गएन नि।
एकदम झगडा। तर डुल्नु त गएको गएको हिँडेको हिँडेकै गर्छु, घरमा चाहिँ बस्दिनँ।
म पनि त्यस्तै हो, तर 1 गते चाहिँ गइनँ योपालि म पनि।
तर एक एक गते चाहिँ गइनँ क्या।
वरुण पनि आइयो। मैले सोचेको पनि थिइनँ यहाँ आइपुग्छु भनेर, तर म आइपुगेँ।
फर्स्ट टाइम हो, अरुण फर्स्ट टाइम हो नि।
म सङ्खुवासभाकै मान्छे भएर पनि यहाँ चाहिँ म काम नगरेको भए आइपुग्दिनँ थियो होला।
बजार
भाग्यवश कामले आउनु परेर अरुण वरुण भोटखोलासम्म आइपुग्यो। यो सङ्खुवासभाको उपल्लो छेउको मान्छे ओल्लो छेउमा आइपुगेको छु मैले।
एकदम।
एकदम रमाइलो भइरहेछ, हिँड्दा अलिक पीडा भइरहेछ, नभए अरू सब यसो हेर्दाखेरि रमाइलो छ। साथीले छोडिसक्यो यहाँ। हामी वरुण छौँ अहिले। त्यसपछि कुन ठाउँ आउँछ अरे? छोङराङ। छोङराङ। अनि त्यसपछि त हामी पुगिहाल्छौँ गोला बजार। फाइनल्ली गाइज घरमा आइपुग्यो।